नमस्कार, कार्यक्रम हाम्रो विकासमा तपाईलाई हार्दिक स्वागत छ। म विपना शाही, साथमा हुनुहुन्छ प्राविधिक सहकर्मी सानो भट्टराई।
यो धरती हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर।
कार्यक्रम हाम्रो विकास साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको समन्वयमा सामुदायिक रेडियो नारी आवाज 100.6 मेगाहर्जले उत्पादन गरी प्रसारण गरिने रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामीले मध्य-पश्चिमाञ्चल विकास क्षेत्रभित्र भएका स्रोत साधन र विकासको लागि भइगरेका क्रियाकलापहरूलाई समावेश गर्ने गर्दछौं।
यो धरती हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर।
कार्यक्रम हाम्रो विकास तपाईले प्रत्येक साताको आइतबार बेलुकी 7 देखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। तपाईले हामीलाई एफएम ब्यान्डको 100.6 मेगाहर्ज र इन्टरनेट मार्फत www.radionariawaz.com.np मा लगइन गरेर विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले मध्य-पश्चिमाञ्चल विकास क्षेत्रभित्र विकासमा टेवा पुर्याउने खालका भएका स्रोत साधन, यिनको सदुपयोग, सही सदुपयोगबाट हुने आर्थिक तथा सामाजिक फाइदा र विकास निर्माणमा युवाहरूले खेल्नुपर्ने भूमिकाको विषयमा मालिका ठाँटा 3 जुम्लाका विद्यार्थी र विगत 9 वर्षदेखि डेभलपमेन्ट सेक्टर प्रोजेक्टमा काम गर्दै आउनुभएका युवा दीपराज रावलसँग गरिएको कुराकानी र केही युवाहरूको भनाई प्रस्तुत गर्नेछौँ।
यो धरती हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर।
कार्यक्रम हाम्रो विकासको सुरुवातमा हामी तपाईलाई मध्य-पश्चिमाञ्चल विकास क्षेत्रभित्र विकासमा टेवा पुर्याउने खालका भएका स्रोत साधन, यिनको सदुपयोग, सही सदुपयोगबाट हुने आर्थिक तथा सामाजिक फाइदा र विकासमा निर्माण युवाहरूले खेल्नुपर्ने भूमिकाको विषयमा मालिका ठाँटा 3 जुम्लाका विद्यार्थी र विगत 9 वर्षदेखि डेभलपमेन्ट सेक्टर प्रोजेक्टमा काम गर्दै आउनुभएका युवा दीपराज रावलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। अब सुनौ उहाँसँग गरिएको कुराकानी। हजुरको नाम भन्नुहोस्।
नमस्ते, म दीपराज रावत, मेरो घर मालिका ठाँडा 3 जुम्ला हो, कर्णाली अञ्चलमा पर्छ र म स्टुडेन्ट भन्न पनि मिल्छ र म विगत 9 वर्षदेखि यो डेभलपमेन्ट सेक्टरमा विभिन्न प्रोजेक्टहरूमा काम गर्दै आइरहेको छु।
आज हामी मध्य-पश्चिमाञ्चल विकास क्षेत्रमा रहेका स्रोत साधन र त्यसको सदुपयोगबाट यस क्षेत्रमा गर्न सकिने सम्भावित विकास बारेमा कुरा गर्दैछौँ। म तपाईलाई त्यो सम्बन्धीको केही प्रश्न गर्दछु। विकास क्षेत्रमा देश विकासमा नै टेवा पुर्याउने के कस्ता स्रोत साधनहरू छन्, हजुरको विचारमा के छ?
विशेष गरी विकास भन्ना बित्तिकै हामीले चाहिँ सकारात्मक परिवर्तन भन्ने बुझ्नुपर्छ। हामीले विशेष गरी म डेभलपमेन्ट सेक्टरमा पनि धेरै ठाउँमा काम गर्दै जाँदाको अनुभवमा विकास भन्ना बित्तिकै ठुलो ठुलो कन्स्ट्रक्सन अथवा भवनहरू यातायातका साधनहरू पुग्यो भने मात्रै विकास भन्ने गरेका छन्। त्यो पनि मेरुदण्ड हुन्। तर विशेष गरेर एउटा बालकले हात सफा गरेर खाँदैन, तर भोलिबाट एउटा काउन्सिलिङ अथवा कुनै ट्रेनिङ कसैले सिकाएर त्यसको बानीमा परिवर्तन भयो भन्ने पनि त्यसलाई चाहिँ विकास भनेर बुझ्नुपर्ने जरुरी हुन्छ। अब यो थुप्रै सम्भावनाहरू छन् विकासको कुरा गर्दाखेरि। तपाईँको चाहिँ देश राष्ट्र नेपाल एउटा प्राकृतिक स्रोतले सम्पन्न राष्ट्र पनि हो। यसमा चाहिँ अहिले खानीको कुराहरू पनि निस्किएका छन् र पर्यटकीय हिसाबले हरेक कुरामा धार्मिक तथा पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण छन्। विशेष गरी यो मध्य-पश्चिमाञ्चल विकास क्षेत्र भनेकै देशको एउटा पछिल्लो ढङ्गबाट अथवा पछि पारेको क्षेत्रको रूपमा हेरिन्छ। यहाँ चाहिँ अधिकांश गरिब मान्छेहरूको बसोबास भएको बाहुल्यता बढी भएको हुनाले यहाँ गरिब क्षेत्र भनेर पनि गनिन्छ। र यसलाई चाहिँ यहाँ चाहिँ सरकारले अथवा राज्यले चाहिँ र यहाँको चाहिँ जमातले लिडरसिप गर्ने व्यक्तिले राम्रो भिजन ल्याएर राम्रा कुराहरू यहाँको भएको स्रोतहरू प्रयोग गर्न नसक्दा समस्याको रूपमा देखा परेको छ। त्यस्ता स्रोतहरूमा पानीको कुराहरू छ, जस्तै यहाँबाट तिला नदी लगायतका ठुला नदीहरू अनावश्यक रूपमा बगिरहेछन्, त्यसलाई हामीले सदुपयोग गर्न सकिरहेछौँ। जडीबुटीहरूको कुरा छ, हामीले जडीबुटी कुराहरूलाई पनि प्रयोग गरेर र यहाँको पर्यटकीय हिसाबले कर्णाली अञ्चल अथवा मध्यपश्चिमाञ्चल एकदमै धनी छ, यसलाई प्रयोग गर्यौँ भने विकासमा चाहिँ राम्रै फड्को मार्न सकिन्छ र यहाँका मान्छेहरूको जीवन यापन गर्न सहज र यहाँको आय आर्जनमा वृद्धि हुन्छ, जसले गर्दा गुणस्तरीय शिक्षा स्वास्थ्यमा लगायतका कुराहरूमा चाहिँ यातायातमा एक्सेस भयो भने मान्छे चाहिँ उसको लिभिङ स्टाइल अथवा चाहिँ बस्ने जीवनशैली चाहिँ परिवर्तन आउँछ, त्यसलाई नै विकास भन्न सकिन्छ।
यी स्रोत साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ?
विशेष गरेर यसमा यो कर्णालीमा पानीको पानी नेपाल विश्वकै दोस्रो धनी देश हो र कर्णालीमा पनि प्रशस्त पानीहरू बगिरहेछ। यो पानीलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। जुम्लाकै हिसाबमा यत्रो तिला नदी बगिरहेको छ, यहाँ विद्युतको समस्या छ, खानेपानीको समस्या छ। त्यसलाई हामीले वृहत एउटा भिजन बनाएर, वृहत एउटा गुरु योजना बनाएर हामीले प्रयोग गर्न सक्यौँ भने पानीबाट पनि राम्रै उपलब्धि लिन सकिन्छ। साथै यहाँको जडीबुटी छ, अमूल्य जडीबुटीहरू, यार्सागुम्मा लगायत च्याउको कुराहरू, विविध जडीबुटी, अमूल्य जडीबुटीहरू छन्, त्यसलाई पनि हामीले युटिलाइज गर्यौँ र त्यसलाई प्रशोधन गर्नको लागि टाढा इन्डिया अथवा चाइना होइन, काठमाडौँ पुर्याउनु पर्ने होइन, जुम्ला अथवा कर्णाली अञ्चलमा त्यस्ता किसिमका उद्योगहरू, प्रशोधित उद्योगहरूलाई स्थापना गरेर हामीले चाहिँ ती जडीबुटीहरूलाई प्रशोधन गरेर यहीँ बहुमूल्यमा बिक्ने औषधिहरू लगायत औषधिजन्य पदार्थहरू उत्पादन गर्न सक्यौँ भने यहाँको मान्छेहरूले चाहिँ राम्रो चाहिँ विकास हुन्छ र साथै उहाँहरूलाई जागिरको अवसर मिल्छ र जागिरको अवसर लगायतका कुराहरूले गर्दा यहाँ किन्ने कुराहरूमा पनि, औषधि किन्ने कुराहरूमा पनि सस्तोमा किन्न पाउँछन् र त्यसले गर्दा यहाँको जीवनस्तर उठ्छ र यहाँ विकास गर्न सकिन्छ। त्यसले गर्दा धेरै राम्रो चाहिँ हुन्छ। अर्को कुरा भनेको पर्यटकीय दृष्टिकोणले यहाँ एकदमै महत्त्वपूर्ण छ। यी पर्यटकीय कुराहरूलाई हामीले राम्रा राम्रा योजनाहरू बनाएर पर्यटकलाई कसरी आकर्षित गर्ने भनेर भन्ने खालका कार्यक्रमहरू ल्याउन जरुरी छ। त्यसलाई चाहिँ एउटा गुरु योजना नै बनाएर यसलाई लिनुपर्छ। र अर्को कुरा विशेष गरेर यहाँ स्याउ सिमी आलुको कुराहरू छ। अहिले चाहिँ धेरै कुराहरू चाहिँ यहाँ छ जुम्लामा प्रशस्त, एक घर एक बगैँचा भन्ने कार्यक्रम पनि छन्। यी कुराहरूले गर्दा एउटा नमुनाका रूपमा इन्डियाको जम्मू काश्मीरको कुरा हामी गर्छौँ, यहाँलाई चाहिँ त्यस्तै किसिमको एउटा स्याउको नमुना डिस्ट्रिक्टहरू पनि छन्। यिनीहरूलाई वृहत रूपमा गरेर पानीको सिँचाइको कुराहरूदेखि लिएर एउटा व्यवसायमूलक किसानले व्यवसाय तरिकाले आफ्नो व्यवसाय प्लान योजना बनाएर हामीले चाहिँ त्यस्तै किसिमका योजनाहरू गऱ्यौँ भने यी विकासहरूमा अथवा उहाँहरूको आय आर्जनमा वृद्धि हुन्छ र विकासमा पनि टेवा पुग्छ यसले।
स्रोत साधनको उपयोगले यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ?
अब स्रोत साधन हुन्छ, त्यसलाई यहीँ युटिलाइज कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा हामीले विभिन्न जडीबुटीहरू प्रशोधित उद्योगहरू भयो भने यहीँकै मान्छेले रोजगार पाउँछ र रोजगार पायो भने उनीहरूको आय आर्जनमा वृद्धि हुन्छ र त्यसले गर्दा प्रत्यक्ष रूपमा उसको घर परिवार बच्चालाई चाहिँ गुणस्तरीय शिक्षाको कुरा, पालन पोषणको कुरा, राम्रो चाहिँ स्वास्थ्यको कुराहरूमा चाहिँ टेवा पुग्छ र त्यसले पनि राम्रो बनाउँछ। अर्को कुरा के हो भने यहीँ उत्पादित कुराहरूले गर्दा विभिन्न पर्यटकहरू भित्राउँछ, त्यसले गर्दा चाहिँ बाहिरको आर्थिक कुराहरूमा पनि भित्रिने कुरा भएको हुनाले यसले चाहिँ राम्रो प्रभाव पार्छ र मान्छेको जीवनस्तर उकास्नु भनेकै विकास हो। एउटा ठुलो चाहिँ घर बन्नु अथवा प्रतिष्ठान बन्नुमा त्यो पनि विकास हो, तर त्यति मात्रै होइन कि पोजिटिभ थिङ्किङको कुराहरू छ, सरसफाइको कुराहरू चाहिँ, हाइजेनिकका कुराहरू, धेरै कुराहरू छन्। यी साना साना कुराहरूमा चेन्ज आउनु पनि त्यो विकास हो। त्यसले गर्दा प्रत्यक्ष गर्दाखेरि राज्य लगायत यहाँको चाहिँ अञ्चल अथवा क्षेत्रलाई नै त्यहाँको आएको चाहिँ ट्याक्सले गर्दाखेरि पनि उनीहरूलाई फेरि विकासको चरणमा त्यो ट्याक्सहरू युटिलाइज हुनु र राम्रो ठुलो ठुलो करहरू राज्यलाई राज्यको कोषमा आउनु, ती कुराहरूले चाहिँ राम्रो प्रभाव पार्छ र यसले गर्दा जीवनस्तरमा सुधार हुन्छ, जसले गर्दा आइटीको कुरा, गुणस्तरीय शिक्षाको कुरा, यी कुराहरूमा जोडिन्छ र यसले विकासमा मान्छेलाई टेवा पुर्याउँछ। र यी स्रोत साधनहरूलाई राम्रोसँग चाहिँ युटिलाइज गर्नको लागि राज्यले नीतिगत कुराहरूमा फलोअप गर्नुपर्छ। त्यसले त्यो गर्नको लागि यहाँको युवा प्लस यहाँको लिडरसिप गर्ने मान्छेहरूले दबाब दिनुपर्छ र त्यो दबाब गरेर कार्यक्रमहरू पनि त्यही अनुसार चाहिँ वान वे भन्छ, एक डोर अथवा भएर चाहिँ लिन जरुरी छ।
यसमा युवाहरूले कस्तो भूमिका निभाउन जरुरी छ?
अब यसमा विकास गर्नको लागि विकास एकजना मान्छेले चाहेर हुने कुरा होइन। विकासमा धेरै कुराहरूले असर पारिरहेको हुन्छ। देशको पोलिसीको चाहिँ जमात अथवा अग्रज राजनीति गर्ने नेतृत्वहरू लगायत युवाहरू महत्त्वपूर्ण हुन्छन्। युवालाई महत्त्वपूर्ण मान्नेकै कारण छ कि युवाहरू देशको आमूल परिवर्तन गर्दाखेरि पनि युवाहरूले नै ठुलो भूमिका खेलिरहेका हुन्छन्। विकासमा पनि उहाँहरूको अपरिहार्य कुराहरू हुन्छ। युवामा एउटा यस्तो शक्ति हुन्छ, उहाँसँग इच्छा शक्ति हुन्छ र एकदमै त्यो इच्छा शक्तिले गर्दा उहाँहरूले चाहिँ त्यो इच्छा शक्तिलाई विकासमा अथवा म गर्नुपर्छ है भन्ने एउटा भित्रैदेखि इच्छा भावनाले युवाहरूको चाहिँ जमात अथवा भूमिका महत्त्वपूर्ण नै मानिन्छ। यसले गर्दा युवाहरूमा विभिन्न किसिमका नयाँ नयाँ सोचहरूका प्रविधिहरूको प्रयोग गर्ने क्षमता गरेन भने पनि राज्यलाई पोलिसी चेन्जका कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा आएका परिवर्तनहरूमा पनि युवाको महत्त्वपूर्ण भूमिका रहने हुनाले विकासको कुराहरूमा र यो क्षेत्रको लागि मात्रै होइन, देशकै र विश्वलाई परिवर्तन गर्ने र विकास गर्नेमा युवाको भूमिका चाहिँ अपरिहार्य अथवा महत्त्वपूर्ण नै रहन्छ।
अनि देशको विकासको लागि किन युवाहरूको मात्र ठूलो भूमिका रहेको छ, हजुरको विचार?
युवा एउटा त्यस्तो शक्ति हो जसमा भित्रैदेखि म गर्छु भन्ने इच्छा शक्ति हुन्छ र उहाँहरूसँग जोस हुन्छ। त्यो जोसले गर्दा म केही गर्नुपर्छ भन्ने कुराहरू हुन्छ र उहाँहरूसँग नयाँ नयाँ आइडियाहरू पनि हुन्छ र त्यो टेक्नोलोजी आइडियाहरू र भिजन बनाउने अनि गुरु योजनाहरू बनाउने र आफ्नो देशको लागि सोच्ने चाहिँ उहाँहरूसँग एकदमै इच्छा शक्ति हुन्छ। त्यो इच्छा शक्तिले गर्दा उहाँहरू विभिन्न ठाउँमा होमिने, आफू ज्यान गए पनि तर चाहिँ त्यो काममा लागि पर्ने, आन्दोलनकै कुराहरूमा देश परिवर्तनको त्यस्ता कुराहरूमा उहाँसँग इच्छा शक्ति र नयाँ युवासँग नयाँ किसिमको विचार र विभिन्न किसिमको क्षमता हुने भएको हुनाले उहाँहरूलाई मुख्य चाहिँ युवाहरूको भूमिका रहन्छ। युवाहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नै पर्छ।
उहाँ हुनुहुन्थ्यो मालिका ठाँटा 3 जुम्लाका विद्यार्थी र विगत 9 वर्षदेखि डेभलपमेन्ट सेक्टर प्रोजेक्टमा काम गर्दै आउनुभएका युवा दिपराज रावल।
मध्य-पश्चिमाञ्चल विकास क्षेत्रभित्र विकासमा टेवा पुर्याउने खालका भएका स्रोत साधन यिनीको सदुपयोग, सही सदुपयोगबाट हुने आर्थिक तथा सामाजिक फाइदा र विकास निर्माणमा युवाहरूले खेल्नुपर्ने भूमिकाको विषयमा जानकारी दिनुहुँदै तपाई यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो विकास। कार्यक्रम हाम्रो विकासको अबको क्रममा हामी तपाईलाई यही विषयमा केही युवाहरूको भनाई प्रस्तुत गर्नेछौँ। अब सुनौ उहाँहरूको भनाई।
म कवि नेउपाने, खेलकुद विकास समितिको कार्यालय प्रमुख। अञ्चल मेरो कर्णाली पर्छ हजुर। सम्भवतः त हामी कहाँ अब यो कर्णाली अञ्चल हिमाली जिल्ला हो। यसमा व्यापक रूपमा यहाँका थुप्रै स्रोत साधनहरू छन्, यहाँका नदी नालाहरू छन्, यहाँका ताल तलैयाहरू छन्, यहाँका विकास निर्माण गराउने प्रचुर सम्भावना बोकेका हिम नदीदेखि लिएर चाहिँ ठुला चाहिँ यहाँका उल्लेखनीय योगदान पुर्याएका मठ मन्दिरहरू पनि छन्। त्यसमा तपाईँको हाम्रो यो सबै क्षेत्रमा यहाँका यार्से गुम्बादेखि लिएर घुर्ची च्याउहरू छन्, त्यो सबैलाई सही सदुपयोग गर्न सके अनि देशमा चाहिँ एकदम गुणात्मक सक्ने सम्भावना हामी देख्दछौँ। त्यसमा पनि कर्णाली अञ्चलमा यी प्रचुर सम्भावनाहरूलाई सही सदुपयोग, युवाहरूलाई सशक्तिकरण, युवा केन्द्रित कार्यक्रमहरू, यी कार्यक्रमहरूबाट नै कार्यक्रम लन्च गरेर चाहिँ नयाँ आयाम थप्न सक्यो भने यो स्रोत र यसरी सही स्रोत साधनको सही सदुपयोग गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब सदुपयोग अब यहाँ सके सपारौँ नसके नबिगारौँ भन्ने मूल अर्थलाई चाहिँ आत्मसात गर्दै हामीले के गर्नुपर्छ भने सकेसम्म चाहिँ यहाँ हामीसँग भएका प्रचुर विकासका सम्भावना बोकेका चाहिँ यहाँका चाहिँ अधिकांश चाहिँ स्रोत साधनहरू छन्, तिनीहरूलाई सही सही ढङ्गले चाहिँ सदुपयोग गर्नु पर्यो। हामीले चाहिँ बिगार्ने, भत्काउने अनि त्यहाँ त्यस्तो बिक्री वितरण गर्ने जस्ता खालका चाहिँ कुरामा नलागिकन त्यसलाई सही सदुपयोग संरक्षण गर्नेतर्फ हामीले लाग्नुपर्छ। अनि त्यसरी चाहिँ लाग्यो भने त्यसको संरक्षण अनि सदुपयोग पनि हुन्छ। अब यो स्रोत साधनको उपभोगले अब आर्थिक क्षेत्रमा के विकास गर्छ भने यसलाई जस्तै हामीले जुम्लामा चाहिँ घुच्ची च्याउ छ हामीसँग, यार्से गुम्बा छ, यसलाई यहीँ सङ्कलन गरेर यहीँ प्रशोधन गरेर यहीँ बिक्री वितरण गर्न खोज्यौँ भने यहीँको मान्छे, यहीँको बेरोजगारी युवाहरूले चाहिँ काम पाउँछ, त्यो बाहिर जाँदैन। त्यसकारणले यहीँ फ्याक्ट्रीहरू, कल कारखानाहरू हामीले स्थानीय स्तरमा चाहिँ हामीले चाहिँ यहीँ खोल्यौँ भने अनि त्यहाँ हाम्रा बेरोजगारी युवाहरूले यहीँ काम पाउँछन्, रोजगारी उन्मुख कार्यक्रम हामीले यहीँ सिर्जना गर्न सक्छौँ।
म डिबी बुढा, म कर्णाली अञ्चल जुम्ला जिल्लामा बस्छु। पेसाले युवा अगुवाको रूपमा काम गरिरहेको छु। वास्तवमा कर्णाली क्षेत्रमा देश विकासका निम्ति टेवा पुर्याउने थुप्रै साधन स्रोतहरू छन्। हामीसँगै सदरमुकाम खलङ्गा नजिकै तिला नदी बगिरहेको छ। यसबाट विद्युत उत्पादन गरेर देशको विकासमा टेवा पुर्याउन सकिन्छ। अर्को कुरो, कर्णाली भन्ने बित्तिकै प्राकृतिक स्रोत साधनले अत्यन्तै भरिपूर्ण र जडीबुटीको भण्डारणको रूपमा लिन सकिन्छ। हाम्रा जङ्गलमा रहेका जडीबुटीहरू हामीले बेचेर राज्यलाई राजस्व तिरेर विकास निर्माणमा लगानी गर्न सक्छौँ। त्यसो भएको हुनाले यहाँको रीति संस्कृति, चालचलन, अर्को कुरा खस भाषाको उद्गम स्थल जुम्ला भएको हुनाले यहाँ पुरातात्विक वस्तुहरू छन्, पुराना संस्कृतिहरू छन्। ती संस्कृतिहरूको जगेर्ना गरेर सङ्ग्रहालय स्थापना गरेर त्यहाँबाट आय आर्जन गरेर देशको विकासमा चाहिँ थुप्रै टेवा पुर्याउन सकिन्छ। अर्को कुरो पर्यटनको सन्दर्भमा हेर्ने भने हाम्रो कान्जिरुवा हिमाल छ, पातारासी हिमाल छ, संसारको सबैभन्दा अग्लो स्थानमा धान फल्ने हाम्रो छुमचौर जिउलो छ। यी हरेक दृष्टिकोणले हेर्ने भने यो जुम्लाले देश विकासको सन्दर्भमा धेरै टेवा पुर्याउन सक्छ, जसले गर्दाखेरि कर्णाली आत्मनिर्भर बन्न सक्छ। त्योभन्दा बढी देशलाई नै आत्मनिर्भर बनाउने सामर्थ्य राख्छ जस्तो लाग्छ। हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। जस्तो हामी जहिले पनि राज्यकै निर्भरमा रहेका छौँ। राज्यले दियो भने हामीलाई हुन्छ, नत्र भने हामी आफैले सदुपयोग गर्नुपर्छ। नदीनालाहरूको सदुपयोग गर्नुपर्छ, यहाँका पर्यटकीय स्थलहरूको सदुपयोग गर्नुपर्छ र यहाँका मौलिक संस्कृतिहरूको संरक्षण गर्नुपर्छ कि राज्यले सहयोग गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यसलाई ध्वस्त पार्नुपर्छ जस्तो लाग्छ। को स्रोत साधन सदुपयोगको सन्दर्भ जहाँसम्म जोडिएको छ त्यहाँबाट कुरा गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यहाँका स्रोत साधनहरू जे जति मैले उल्लेख गरेँ ती स्रोत साधनहरूको सही सदुपयोग भएको सन्दर्भमा हामी आफू पनि आत्मनिर्भर हुने र अरूलाई पनि आत्मनिर्भर बनाउन सक्ने सामर्थ्य राख्दछौँ। जस्तो तिला नदीमा बगिरहेको पानीले जलविद्युत निकाल्न सकियो भने सिङ्गो कर्णालीलाई नै उज्यालो बनाउने जुन सपना छ त्यो साकार पार्न सक्छ। अनि अर्को कुरा के छ भने हाम्रो राराताल छ, त्यहाँ हामीले पर्यटकीय स्थलहरूको रूपमा विकसित गऱ्यौँ र त्यहाँ ताल वरिपरि व्यवस्थित होटल सञ्चालन गऱ्यौँ र होमस्टेहरू छन् ती सञ्चालन गऱ्यौँ भने त्यहाँबाट आर्थिक आर्जन भएर त्यहाँबाट हामीले विकास निर्माणमा लगानी गर्न सक्छौँ। अर्को कुरा यहाँ के छ भने परम्परागत बालीहरू छन् जो फापर, सिमी, उवा, चिनो, कागुनो जस्ता परम्परागत बालीहरूलाई हामीले उत्पादनमा वृद्धि गराएर त्यसलाई निर्यात गर्न सक्यौँ भने त्यसले हामीमा आउने जुन नाफा छ, जुन आय छ, त्यसले पनि देश विकासमा राम्रो टेवा पुर्याउँछ भन्ने मलाई लागिरहेको छ। अनि अर्को कुरा के छ भने यहाँका विकासी अड्डाहरू छन्, ती विकासी अड्डाहरूले राज्यले दिएपछि मात्रै कार्यक्रम सञ्चालन गर्ने, नत्र भने राज्यले नदिँदा पनि यहाँका कन्सेप्टहरू सार्वजनिक गर्ने, यहाँको विचारहरू सार्वजनिक गर्ने, यहाँको सामर्थ्यका आधारहरू के के छन् भन्ने कुराहरू सार्वजनिक गरेर जुन अभियान चाल्नु पर्थ्यो त्यो अभियान नचाल्नाले पनि यहाँ हाम्रा साधन स्रोतहरू अत्यन्तै सङ्कुचित छन्, अत्यन्तै लुकेर बसेका छन्, यिनीहरू बाहिर आउन सकेका छैनन् र यिनीहरूले प्रतिफल दिन सकिरहेका छैनन्। त्यसो भएको हुनाले आगामी दिनमा यहाँ स्थित सरकारी तथा गैर सरकारी कार्यालय, यहाँ कर्णालीमा बस्ने कर्णालीवासीहरू एकजुट भएर यहाँको जुन साधन स्रोतहरू छन् तिनीहरूलाई अधिकतम सदुपयोग गरेर अगाडि बढ्न सकेको खण्डमा देश विकासको निम्ति थुप्रै टेवा मिल्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा यहाँ जोडिएको छ, आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ। जस्तो कर्णाली राजमार्ग सुरु भइसकेपछि यहाँ गाडीहरू चल्न थाले, तलबाट चामलहरू आउन थाल्यो, तर हामीले कर्णालीमा भएको जडीबुटीलाई यहाँबाट हामीले निर्यात गर्ने अहिलेसम्म सकिरहेका छैनौँ। जङ्गलमा जडीबुटी छ, हाम्रो प्रत्येक घरका बगैँचाहरू छन्, त्यहाँ स्याउ उत्पादन हुन्छ, त्यो स्याउ हामीले राम्रोसँग पाकेको र त्यो स्याउलाई सहजै रूपमा हामीले तलतिर लिन सकिरहेका छैनौँ। हाम्रो बजार छैन। त्यसो भएको हुनाले बजार हामीले व्यवस्था गर्न सक्यौँ र यहाँको उत्पादनलाई हामीले जति सक्दो वृद्धि गरेर हामीले निर्यात गर्न सकेको खण्डमा यहाँको आर्थिक समृद्धि हुन जान्छ। त्यो सँगसँगै यहाँको खानपान, यहाँको रीति संस्कृति, यहाँको चालचलनमा पनि विकास हुन्छ र यहाँको चालचलन अन्यत्र जिल्लामा लिएर त्यहाँ पनि लागू गर्न सक्ने जुन अवस्था हुन्छ। त्यसो भएको हुनाले यो अभियानमा हामी सबै लाग्यौँ भने यहाँको आर्थिक सामाजिक विकासको लागि टेवा पुग्छ र त्यो अभियानमा सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिलेसम्म हेर्ने हो भने जुम्लाका युवाहरू अहिले विकास गर्नुको साटो पाटनमा यार्से गुम्बा टिप्न गइरहेका छन्, किनकि उनीहरू बेरोजगार छन्, उनीहरूले काम पाएका छैनन्, उनीहरू आफ्नो आर्थिक आय आर्जनको निम्ति, घर खर्चको निम्ति, आफ्नो पकेट खर्चको निम्ति र विद्यालय स्तरमा पढ्ने विद्यार्थीहरू आफ्नो कापी कलमको जोहो गर्नको लागि पनि जोखिममा लिएर पाटनमा जाने, यार्सा टिप्ने जुन काम गरिरहेका छन्, यसले पनि विकासमा प्रत्यक्ष प्रभाव पारिरहेको छ जस्तो लाग्छ। जस्तो कर्णाली रोजगार कार्यक्रम सञ्चालन भइरहेको छ जुम्लामा, कर्णाली रोजगार कार्यक्रम सबैलाई बेरोजगार बनाउने थलोको रूपमा स्थापित भइसकेको छ। 35 दिनमा काम पाउने र निश्चित व्यक्ति जो विपन्न छ त्यसलाई काम दिने जुन निर्देशिका छ त्यो भन्दा उल्टो अलि रोजगारी पाएकाहरूलाई पनि त्यसमा समावेश गर्दाखेरि तल्लो लक्षित वर्गका युवाहरू चाहिँ छुटेका छन्। ती युवाहरूलाई समेट्नको निम्ति जिल्लामा विकास रणनीति बनाउन आवश्यक छ। त्यो जिल्लालाई विकासमा एकद्वार प्रणालीबाट अगाडि लिनको लागि गाउँ परिषद, इलाका परिषद हुँदै जिल्ला परिषदसम्म युवाका मुद्दाहरू, विकासमा युवाले पुर्याउन सक्ने योगदानका कुराहरूलाई लिएर छलफल बहस गर्न जरुरी छ। युवालाई बेरोजगार हुन नदिने, युवालाई विकास सँगसँगै जोडेर लिने जुन नीति, त्यो नीति बनाउन आवश्यक छ। त्यो गर्न सकेको खण्डमा यहाँका युवाहरू रोजगारी हुनेछन्, यहाँका युवाहरूले काम पाउनेछन्। त्यो सँगसँगै यहाँको विकासमा पनि टेवा पुग्नेछ र यहाँका विकास निर्माणका कामहरू चुस्त दुस्त गतिमा अगाडि बढ्नेछन् भन्ने मैले अपेक्षा लिएको छु।
नमस्ते, म एलपी देवकोटा, मास कम्युनिकेसन लिएर म पढ्दैछु। जहाँसम्म देश विकासमा युवाहरूको देश विकासमा नै टेवा पुर्याउने स्रोतको कुरा गर्दा कर्णालीमा थुप्रै स्रोत र साधनहरू छन्, त्यसको पहिचान हुन सकेको छैन। सर्वप्रथम त त्यसको पहिचान गर्न जरुरी छ। कर्णालीमा हाइड्रो पावरको सम्भावना छ, जलविद्युत उत्पादनको सम्भावना छ, जडीबुटीका उद्योगहरू, ठुला ठुला उद्योगहरूको स्थापनाको सम्भावना छ, यहाँको विकासको सम्भावना छ। यहाँ हरेक क्षेत्रमा सडक सञ्जाल पुगेको छैन। सडक सञ्जाल निर्माण गर्नका लागि पनि यहाँको प्रमुख आवश्यकताको रूपमा यसलाई लिन सकिन्छ। कर्णालीमा विकास गर्ने हो भने सम्पूर्ण साधनहरू, स्रोतहरू र सामर्थ्य राखेको छ। पहिलाको इतिहास हेर्ने हो भने जुम्ला राज्यले देश नै सञ्चालन गरेको भन्ने इतिहास छ। त्यसैले अहिले पनि यो क्षेत्रले चाहिँ देशको समग्र विकासमा टेवा पुर्याउन सक्दछ भन्ने लाग्दछ। र युवाहरूलाई विदेशी नदिने, युवाहरूलाई स्वरोजगारको अवस्था गर्ने र विकास निर्माणमा युवाहरूलाई धेरैभन्दा धेरै परिचालित गर्ने हो भने मात्रै विकास सम्भव देखेको छु मैले। स्रोत साधनको सदुपयोगको कुरा जो छ, स्रोत र साधनको उपयोग गर्नका लागि युवा शक्ति नै जुझारु भएर लाग्न आवश्यक छ। सडक खन्नदेखि लिएर होस् या जिल्लाको कुनै पनि विकास निर्माणमा युवाहरूको भूमिका देखिएको छ। युवाहरूले काम गर्दा छिटो, छरितो र भरपर्दो हुने र युवाहरूले काम गर्यो भने राम्रो पनि हुने देखिएको छ। यदि युवाहरू विदेशी नै हो र काम गर्न नसक्ने अदक्ष शक्तिले काम गर्दा, विकास गर्दा त्यो गुणस्तरीय र टिकाउ नहुन पनि सक्छ। यहाँ भएका स्रोत साधनको प्रयोग भयो भने आर्थिक आयार्जन गर्ने ठुला ठुला स्रोतहरू छन्। पर्यटकीय सम्भावना जुम्लामा छ, तातोपानी धारा छ, मुगुमा राराताल छ, डोल्पामा फोक्सन्डो छ। पर्यटकीय क्षेत्रको हिसाबले पनि यहाँ आउने पर्यटकहरूबाट पनि आर्थिक सङ्कलन हुन सक्छ। यहाँ चाहिँ अथाह जडीबुटी छ। जडीबुटी हामीले जिल्ला बाहिर निर्यात गर्न सक्यौँ भने यसमा पनि आर्थिक आय आर्जन गर्न सक्छ यस क्षेत्रले। यो क्षेत्रमा कृषिमा विश्वकै अग्लो स्थानमा फल्ने जुम्ली कालीमार्सी धान छ। त्यसको संरक्षण, सम्वर्धन र प्रबन्धन मात्रै गर्यो भने पनि ठुलो आर्थिक टेवा पुग्ने देखिन्छ। माथिका कुराहरूमा सबैमा युवाहरूको नै भूमिका जरुरी देखिएको छ। यदि युवाहरूले काम गर्न सकेनन् भने अरू कसैले पनि गर्न सक्दैन।
मेरो नाम सूर्यबहादुर अधिकारी, घर महाभई पातर खोला, वडा 3 खलडुङ्गा, जिल्ला जुम्ला, अञ्चल कर्णाली। हाल महिला तथा बालबालिका कार्यालयमा अपाङ्गता सम्बन्धी हेल्प डेस्कको स्थापना गरेको छ, त्यसमा काम गरिरहेको छु। विकासको क्षेत्रमा हेर्नुपर्दा हाम्रो जुन मध्य-पश्चिमाञ्चल क्षेत्रमा र यो कर्णाली अञ्चलमा धेरै सम्भाव्य विकासका क्षेत्रहरू छन् र जुन त्यसमा पनि लिन सकिन्छ, जुन तातो पानी, यार्सा गुम्बा, जुन यो पर्यटकीय स्थल सिजा अनि हाम्रो खस भाषाको उद्गम स्थल सिजा भनेर चिन्न सकिन्छ। जुन यहाँ पाण्डव गुफा हरेक अनि यहाँ मठ मन्दिरहरू पहिलादेखि नै परापूर्वकालदेखि नै र यो प्राचीन कालदेखि नै रहे आएका मठ मन्दिरहरूको यहाँ स्थापना गरिएको छ। जुन यहाँ हाम्रो लागि यो कर्णाली अञ्चलमा भन्नुपर्दा धेरै छन् विकासका क्षेत्रहरू, जुन एउटा डाँडा पहाड अनि जलस्रोतको धनी पनि छ। यस क्षेत्रमा खासै हेर्ने हो भने विकास खासै भएको छैन, तर यहाँ विकास हुने धेरै छन् भन्नुपर्छ। अब यी स्रोत साधनहरू सदुपयोग त मुख्य गरेर त नेपाल सरकारले अर्थात् कर्णालीवासीले यी स्रोत साधनको सदुपयोग गर्नुपर्छ, किनकि जुन यिनीहरूको संरक्षण हुन सकेको छैन, लापरवाही तरिकाले यिनीहरूको सदुपयोग नभएर दुरुपयोग भएको अवस्था छ। अनि जुन पुराना पुराना मठ मन्दिरहरू भत्काइदिने अनि यिनीहरूको संरक्षण नगर्ने, खासै त यो कर्णाली अञ्चल र यो मध्यपश्चिमाञ्चलको कमी हो र त्यसमा पनि नेपाल सरकारको ध्यान नगएर यी धेरै लापरवाही भएका छन्। यसलाई सदुपयोग गर्नको लागि हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ। अनि हामीले यिनीहरूको संरक्षण गरेर धेरै भन्दा धेरै प्रचार प्रसार गऱ्यौँ भने केही पर्यटकहरू यहाँ भित्रिन्छन् अनि हामीले यिनीहरूलाई एकदम सदुपयोग गरेर यिनीहरूबाट हामी पैसा धेरै कमाउन सक्छौँ पर्यटकहरूबाट र केही आम्दानी बढ्न सक्छ। जुन छ यहाँ यार्सा गुम्बा अनि जडीबुटी यो धेरै पाइने गरेको छ हाम्रो ठाउँतिर कर्णाली अञ्चलमा। अनि यसको सदुपयोग भएको छैन, दुरुपयोग भएको छ, किनकि चोरी गर्ने, यसलाई संरक्षण गर्ने अनि लगाउने कसैले गरेको छैन कि एकदम चोरी र फडानी गर्ने जस्ता विकृतिले गर्दा यहाँ धेरै दुरुपयोग भएको छ, सदुपयोग हुन सकेको छैन। यसलाई विकास गर्नको लागि र यसलाई केही कर्णाली अञ्चललाई माथि उकास्नको लागि यिनीहरूको संरक्षण गर्नुपर्छ र हामी सबै लाग्नु प्रचार प्रसार गऱ्यौँ भने हामी धेरै यसबाट लाभ लिन सक्छौँ। यसको संरक्षण हामीले गऱ्यौँ भने युवालाई नै भोलि फाइदा हुन्छ, टेवा पुग्छ। अनि जस्तै बच्चाले सोच्न सक्दैन, बुढेसकालले बुढाबुढीले पनि सोच्न सक्दैन, युवाको भूमिका के रहन्छ भने युवाले जुनसुकै ठाउँमा घुमेका हुन्छन्, देखेका हुन्छन्, यस्तै हाम्रो ठाउँमा पनि केही सम्भाव्य विकास गर्ने अवसर छ, हामीले यसमा लागि पर्नुपर्छ, हामी सबै एकजुट हुनुपर्छ युवाहरूले सोच्यो भने। किनकि विदेशतिर जाने अनि बाहिर बाहिर घुमेको युवालाई थाहा हुन्छ कि यस्तो विकास यहाँ भएको छ, तर हाम्रो कर्णाली अञ्चल, हाम्रो मध्यपश्चिमाञ्चल किन हुन सकेन विकास, तर यसको लागि हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने युवाले सोच्यो भने युवाहरूको मुख्य भूमिका छ। त्यसमा सदुपयोग धारा लगाउने, त्यो मुहारमा फोहोर गर्न नदिने अनि त्यहाँ एकदम यताउता गरी लगाउने, वरिपरि जाली लगाउने गऱ्यो भने त्यसमा आएका पर्यटकहरूलाई एकदम संरक्षण सुरक्षा गऱ्यो भने हामी त्यसमा लाभ लिन्छौँ र यदि सदुपयोग गर्न सकेन भने हामीलाई नै घाटा हुन सक्छ।
म शिवशङ्कर चौलागाई, घर चाहिँ लाम्रा, 4 लाम्रा, कर्णाली अञ्चल, जुम्ला जिल्लामा पर्छ मेरो। म यस चन्नाथ बौद्ध सहकारी संस्था लिमिटेड लघुवित्त कार्यक्रम अन्तर्गत म शाखा कार्यालय कुडारीको प्रबन्धकको चाहिँ पदमा रहेर काम गर्छु। हाम्रो जिल्लामा र हाम्रो कर्णाली अञ्चलकै सेरोफेरोमा कुरा गर्ने हो भने सबैभन्दा जुम्लाकै अमूल्य जडीबुटी यार्छा गुम्बा तपाईँको लगायत यी धेरै किसिमका चाहिँ वन जङ्गलमा जडीबुटीहरू पाइन्छन्। यसबाट एउटा ठुलै आर्थिक असुली गरिकन विकासको रूपमा चाहिँ यो आर्थिकले नै सबैभन्दा पहिला आर्थिक नभइकन कुनै पनि काम नहुने भएको हुनाले यो आर्थिक रूपमा चाहिँ यसरी लिन सकिन्छ। र तपाईँको तातोपानी भन्ने एउटा पर्यटकीय स्थल छ। यो तातोपानीमा तपाईँको हरेक दिन 10 देखि माथितिर 50 देखि तलतिर मानिसहरू नुहाउन आउने गर्छन्। उनीहरूको चाहिँ तपाईँको पैसो असुली गर्ने हो भने पनि एउटा सरकारले नै असुल गर्यो भने पनि तपाईँको धेरै असुली हुन्छ। र हाम्रो जुम्लामा उत्पादन हुने स्याउ लगायतका आलु, सिमी, अब काग्नो, फापर लगायत धेरै किसिमका यी स्रोत साधनहरू उत्पादन गरेर बाहिर चाहिँ लिन सकियो भने आर्थिक स्रोत चाहिँ मा चाहिँ सुधार आउन सक्छ र यसले नै विकासमा चाहिँ टेवा दिने हो।
यी स्रोत साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ?
यी स्रोत साधनहरूको त एउटा चाहिँ सबैभन्दा पहिला बजार हुनु पर्यो। बजार नभइकन कुनै पनि स्रोत साधन भएको चाहिँ एउटा अर्थ नै रहँदैन। हामी एक त हाम्रो चाहिँ उसमा विकास क्षेत्रमा भन्ने हो भने एउटा गरिबी, अशिक्षित र आर्थिक स्रोत चाहिँ भए पनि कमजोर स्थितिमै छन् हाम्रो चाहिँ जुम्लाको मानिसहरू। र यी स्रोत साधनहरूलाई हरेक मान्छेले जस्तो बाटो चाहिँ अहिले गाउँ गाउँमा पुगेको छैन, जस्तो तपाईँको अन्य विगत ठाउँको स्याउहरू हेर्नुहुन्छ भने गाउँघरमै कुया स्थिति देखिन्छ होइन। म चाहिँ धेरै गाउँमा पनि चाहिँ घुमेको छु। तपाईँको चाहिँ रिपीको हेर्नुहोस् त, रिपीको चाहिँ 5-10 रुपियाँ किलो चाहिँ स्याउ त्यहाँ पाउँछ भने तल ल्याउँदाखेरि चाहिँ ढुवानीसहित गरेर 25 रुपियाँसम्म पाउने गरेको छ भने एउटा त्यहाँसम्म रोड पुगिदिएको भए अझै राम्रो हुन्थ्यो। तपाईँको माथि खोपडीको म चाहिँ एकपल्ट खोपडीमा जाँदा पनि त्यस्तै किसिमको चाहिँ त्यहाँको स्याउ अझैसम्म पाउँछ, तर त्यहाँको चाहिँ एउटा रोड पुगिदिएको भए अझै सजिलो हुन्थ्यो। अब यी हरेक किसिमलाई चाहिँ टेवा पुर्याउनुको लागि अब एक त सबैभन्दा पहिला चाहिँ सरकारमा रहने सबै एउटा सम्बन्धित व्यक्तिहरूले सबै ठाउँमा चाहिँ सेवा दिएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ। आर्थिकमा त यसले चाहिँ तपाईँको आर्थिक भनेको एउटा चाहिँ मानिसले नै एउटा सदुपयोग गर्ने, तलबाट माथि एउटा रिँगेर आउने एउटा प्रक्रिया चाहिँ आर्थिकमा रह्या हुनाले जुम्लामा चाहिँ स्याउ सबैभन्दा चाहिँ एउटा गाउँघरमै फल्ने स्याउ छ, आलु छन्, सिमी छ, फापर छ लगायतका अन्य चिजहरू छन्। यी चिजहरूलाई यदि हामीले यहीँ बजार दिन सक्यौँ भने आर्थिक उन्नति त हाम्रो त्यत्तिकै पनि हुन्छ। हामीले चाहिँ विकास जस्तो एकजना महिलाले चाहिँ वर्ष दिनभरि काम गर्छ एउटा चाहिँ भने तपाईँको त्यो वर्ष दिनभरिको चाहिँ एउटा काम गरेको चिजलाई हामीले बजार नपाएर चाहिँ एउटा गाउँमै थन्किएर रहेको हुन्छ र पैसाको चाहिँ त्यहाँ समस्या हुन्छ। त्यसैले गर्दा यो चिजहरूलाई एउटा बजारमुखी बजार बनाउन सक्यौँ भने अझै ठिक हुन्थ्यो भन्ने चाहिँ। युवा भनेको एउटा चाहिँ देशको एउटा खम्बा हो। यो युवाले काम नगरिकन त कुनै पनि सम्भवै हुँदैन। युवा एउटा चाहिँ देशको खम्बा र एउटा शिक्षित व्यक्तिको रूपमा पनि भन्न सकिन्छ। युवाले अहिलेको युवा तपाईँको हरेक व्यक्तिले एकदम साक्षरता भने पनि एसएलसी पाससम्म चाहिँ गरेका छन्। एसएलसी पास गरेको व्यक्तिले कुनै पनि क्षेत्रमा, कृषि क्षेत्र होस् चाहे चाहिँ अन्य क्षेत्र होस्, कृषिमा मात्रै लाग्यो भने पनि एउटा तपाईँलाई उदाहरण म दिन सक्छु। एउटा कृषि क्षेत्रमा एउटा काउली, टमाटर, प्याज यो हाम्रो चाहिँ अर्ग्यानिक चिज यही जुम्लामै उत्पादन गर्न सकिन्छ। हामीसँग चाहिँ खेती योग्य जमिन चाहिँ प्रशस्त छ र यसैलाई यदि चाहिँ युवाहरूले चाहिँ सदुपयोग गरेर आफ्नो टाइमलाई चाहिँ व्यस्त अन्य ठाउँमा चाहिँ सदुपयोग नगरी एउटा चाहिँ कृषि क्षेत्र मात्रै सदुपयोग गर्ने हो भने पनि तपाईँको चाहिँ युवाले आफ्नो अर्काको चाहिँ भरमा नपडेर आफ्नै भरमा चाहिँ आफ्नै खुट्टामा उभिएर चाहिँ खान सक्ने एउटा चाहिँ वातावरण सिर्जना चाहिँ गर्न सकिन्थ्यो। तर हाम्रो अहिलेको युगको युवाहरू कुनै पनि व्यक्ति काम गर्नै चाहँदैनन्, आफू व्यस्त रहनै चाहँदैनन्, किनभने एक्स्ट्रा चाहिँ टाइम खर्च कुनै एउटा चाहिँ तास खेल्नमा, क्यारम बोर्ड खेल्नमा, नराम्रो चाहिँ बोल्ने एउटा आफ्नो समाजमा कुनै ठाउँमा जान चाहन्छन्, तर यस्तो काम गर्न नसक्ने भए हुनाले युवाहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि युवा एउटा आफ्नो भविष्यमा आफू एक दिन बुढेसकाल हुन्छ, अहिलेको छोराले नहेरेको खण्डमा पनि म बिरामी भएको खण्डमा औषधि मात्रै के गर्ने भन्ने एउटा चाहिँ चिन्ता गरून् र आफ्नो बुवा आमालाई कसरी पाल्ने भन्ने एउटा चिन्ता गरून् भन्ने म चाहिँ युवाहरूलाई भन्न चाहन्छु। र युवा भनेको नै एउटा चाहिँ देशको कर्णधार भएको हुनाले, एउटा आफ्नो भविष्यको पनि एउटा कर्णधार भएको हुनाले युवाले आफै परमुखी नभएर एउटा आफूमुखी चाहिँ बन्नको लागि यो युवाले काम गर्नुपर्छ, भित्रमा पनि पर्छ। किनभने एउटा युवामा चाहिँ जोस जाँगर लगायत धेरै किसिमका चाहिँ उनीहरूसँग जिज्ञासा, काम गर्ने जिज्ञासा पनि हुन्छ।
उहाँहरूको भनाइ सँगसँगै हामी आजको कार्यक्रम हाम्रो विकासको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो विकास, सामुदायिक रेडियो नारी आवाज 100.6 मेगाहर्ज जुम्ला। हाम्रो इमेल ठेगाना हो radionariawaz10@gmail.com मा मेल गरेर पनि तपाईले आफ्नो मनमा लागेका सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईको सवालको जवाब हामी सम्बन्धित निकायसँग सोधेर कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
यो धरती हाम्रै हो, चिन्ता नगर।
हवस् त यतिन्जेलसम्म कार्यक्रम हाम्रो विकास सुनेर बस्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि प्राविधिक सहयोगको लागि सहकर्मी सानो भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम हाम्रो विकासबाट आजलाई भने कार्यक्रम प्रस्तोता विपना शाही पनि अर्को सातासम्मको लागि बिदा हुन्छु। नमस्कार, शुभ साँझ, शुभ साता।